जीवनमा यस्तो दुःखद घटना यो दोस्रो पटक हामीले पायौँ। अचानक एउटा सुबोध सिंह युवा पत्रकार, अचानक यस्तै फोटो पत्रकार हुनुहुन्थ्यो र उहाँ पनि धेरै कलिलो उमेरमा उहाँको अचानक दुःखद मृत्युको हामीले त्यति बेला त्यो थाम्न सकेको थिएनौँ र त्यस पछाडि अहिले नरेश सर्राफको यो घटना पनि हाम्रो बिचमा सधैँभरि यसले पीडा हामीलाई चाहिँ भइरहेकै छ र हुने नै छ। र नेपाल पत्रकार महासङ्घ पर्साले उहाँको स्मृतिलाई चिरस्मरण गर्नको लागि जुन पुरस्कारको स्थापना गरेर जुन काम सराहनीय काम गरेको छ, यस निम्ति नेपाल पत्रकार महासङ्घ पर्सालाई म धेरै धेरै धन्यवाद र म साधुवाद पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै आजको यस पुरस्कार वितरण कार्यक्रममा स्वर्गीय नरेश सर्राफ स्मृति पुरस्कार पहिलो पुरस्कार युवा पत्रकार साथी राजेन्द्र सिंह नेपालीले पाउनुभएको छ। म राजेन्द्र सिंहजीलाई धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। म उहाँको आगामी दिन अझ उहाँले पत्रकारितामा अझ बढी दखलता उहाँले प्राप्त गर्न सकोस् र जिम्मेवार पत्रकारितामा उहाँले अझ बढी राम्रो काम गर्न सकोस्, यस निम्ति म उहाँलाई शुभकामना दिन चाहन्छु। व्यक्तिगत रूपमा पनि उहाँलाई उत्तरोत्तर प्रगतिको पनि शुभकामना दिन चाहन्छु। राजेन्द्र सिंह राजमा यो पुरस्कारलाई स्थापना गर्नको निम्ति वीरगञ्ज महानगर भएको थियो, घोषणा गर्नुभएको थियो नरेश सर्राफलाई चिरस्मरण राख्नको निम्ति अक्षय कोष एउटा स्थापना पत्रकार महासङ्घले कारणवश वीरगञ्जमा हुनुहुन्न। म आउने बित्तिकै वीरगञ्ज महानगरपालिकाले 10 लाखको चेक पत्रकार महासङ्घलाई हस्तान्तरण गर्नेको सन्दर्भमा अन्य कार्यक्रमहरू गर्नको निम्ति वीरगञ्ज महानगरपालिकाबाट के कस्तो किसिमको तपाईँलाई सहयोगको अपेक्षा राख्नु भएको छ? यहाँ।
हिरालाल रेग्मीज्यू प्रमुख जिल्ला अधिकारीज्यूलाई म प्रमुख अतिथिको रूपमा।
ओहदामा रहनुभएका सञ्चारकर्मी साथीहरू र भर्खरै मात्र सम्मानित हुनुभएका सञ्चारकर्मीलाई सम्मानित गर्नुपर्छ भन्ने एउटा पवित्र उद्देश्य राखेको, यो उद्देश्य राखेको सन्दर्भमा पहिलो पटक सम्मानित गर्नुभएको छ र सम्मानित हुनुभएकोमा सर्वप्रथम म मित्रप्रति म हार्दिक बधाई व्यक्त गर्छु। र विशेष गरी पर्सा जिल्लामा पत्रकारिताको क्षेत्रमा विभिन्न क्षेत्रमा कार्यरत हुनुहुन्छ, क्रियाशील रहनुभएको छ र त्यो क्षेत्रहरूलाई पनि आफ्नो एउटा व्यावसायिकताको हिसाबमा, एउटा प्रखरता ल्याउने हिसाबमा यो पुरस्कार प्राप्ति गर्ने दिशामा यहाँहरू सबै उपस्थित पत्रकारहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र कार्यक्रम आज रामनवमीको दिन, शुभ दिनमा चाहिँ त्यसै आयोजना भएको छ। यो अवसरमा म यहाँहरूप्रति रामनवमीको उपलक्ष्यमा र नजिक आउँदै गरेको नयाँ वर्षको उपलक्ष्यमा म यहाँहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
महासङ्घको 68औं स्थापना दिवसको अवसरमा आज हामीले प्रभात फेरी सम्पन्न गरेर यो कार्यक्रमलाई आयोजन गरेका छौँ। पक्कै पनि पत्रकार महासङ्घ पर्साको हालको कार्य समिति धेरै दुःखदायी छ। सुरुवातीदेखि नै कोरोना कालले हामीलाई जुन हैरान बनायो, पछि हामीले दुईटा श्रद्धाञ्जली सभा समेत गर्नु पर्यो। एउटा प्रदेशका उपाध्यक्ष बित्नुभयो र त्यसपछि 3-4 महिना अगाडि प्यारो हाम्रो भाइ नरेश, जो वीरगञ्जको एउटा सक्रिय पत्रकारका रूपमा आफ्ना सक्रियताले जनताका विषयवस्तुलाई इमान्दारीपूर्वक उठाउने सवालमा र न्युजका कन्टेन्टमा चाहिँ न्युज पुष्टि नभएसम्म प्रसारण नगर्ने हिसाबको जुन उसको कलात्मक क्रियाकलाप थियो, मसँग आफै म डेस्कमा काम गर्दा उसले दशौं वर्ष रिपोर्टिङ गरेको छ र उसको हानी बानी र उसको लगाव र उसको हरेक कुरा एउटा पुख्त हिसाबले पत्रकार भइसकेको चाहिँ ज्ञात गर्यो। एउटा जनपक्षीय पत्रकारिता र समाज उन्मुख गर्ने खालका पत्रकारिता गर्दै हुनुहुन्छ, सबै सामु सर्लङ्ग छ। र म यो सभामा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद अभिवादन पनि गर्दछु। खास गरी मिडिया आबद्ध विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू आदरणीय रामनारायण कुर्मी युनियनका अध्यक्षज्यू, त्यसै गरी मनोज पटेलजी समाजवादी प्रेस सङ्गठनका अध्यक्षज्यू, त्यसै गरी दीपक गौतमजी प्रेस सेन्टरका अध्यक्षज्यू, प्रेस चौतारीका उपाध्यक्ष एवं हाम्रा नेपाल पत्रकार महासङ्घका राष्ट्रिय परिषद सदस्य विजय भण्डारीज्यू लगायत दलित पत्रकार सङ्घका श्याम पासवानज्यू, त्यसै गरी अर्का राष्ट्रिय परिषद सदस्य वरिष्ठ पत्रकार महेश चन्द्र गौतमज्यू, हाम्रा पूर्व अध्यक्ष र वीरगञ्जको पत्रकारितामा लामो हामीले उहाँलाई संस्थापक भन्दै आएका छौँ र उहाँ हामी बीच अहिले वीरगञ्जको पत्रकारिता कहीँ दैवले परेशान गर्दैछन्। नरेश जस्ता व्यक्तित्वलाई हामी बीचबाट लिएर गए, कहीँ अन्य दैवहरू पनि समस्या खडा गर्दैछन्। म भन्न चाहन्छु, सफा नियत र दृढ सङ्कल्पले हाम्रो हरेक रचनात्मक कार्यहरू लाखको अक्षय कोष बनाउने एउटा टार्गेट पनि लिएको छ। 10 लाख हामी महानगरबाट प्राप्त गर्ने अवस्थामा छौँ। चेक बन्ने मात्र हामीले गर्नुपर्ने सम्पूर्ण प्रक्रिया हामी पुरा गरिसकेका छौँ। नवीन ब्याङ्कमा हामी खाता सञ्चालन गरेर महानगरपालिकालाई हामी आफ्ना कोषको सञ्चालन विधि प्रक्रियाहरू सबै बनाएर हामी दिइसकेका छौँ। यो कोषमा हामीले नरेशको नाम आजीवन कसरी जीवन्त रहन्छ र उसको परिवारलाई यो कोषले कसरी फलीभूत बनाउँछ भन्ने कुरा दुईटै हामी तोकेका छौँ। यसमा नरेशको यो छोरी एउटा मात्रै छ र एउटा यसको आमा, उसको आफ्नो भन्नेको। आज यो कलिलो उमरको छोरी, यसको लालन पालन, पढाइ लिखाइ अझै सबै बाँकी छ। हामीले बनाएको यो अक्षय कोषमा हामीले निर्णय गरेका छौँ आफ्ना बोर्डबाट र कार्य कोष सञ्चालन कार्यविधिमा पनि हामी राखेका छौँ। वार्षिक आम्दानीको 80% हाम्रो ब्याजबाट आएको पैसा जुन हुन्छ हरेक वर्ष, त्यसको 80% हामी परिवार र यसको छोरीको लालन पालन र शिक्षामा खर्च गर्छौँ, परिवारलाई हामी जिम्मा लगाउँछौँ र 20% स्थापना दिवसकै अवसरमा हरेक वर्ष चाहिँ यो एकजना व्यक्ति जो हामी उसको नाममा पुरस्कृत गर्छौँ त्यसको 20% रकम चाहिँ पुरस्कारमा हामी खर्च गर्छौँ भनेर त्यो हिसाबको क्राइटेरिया हामी तयार गरेका छौँ। आज त्यही अभियानमा र पर्सेली मिडियालाई एकदमै नजिकबाट निहाल्ने र हरेक क्षणमा सहयोग गर्ने कोभिडको कालमा जुन एउटा जोइन्ट टिम बनेको थियो, उहाँ निकै काम पनि गर्नुभयो। सामाजिक रूपमा पनि उहाँ सामाजिक कार्यकर्ताको रूपमा पनि आफ्नो लामो जीवन बिताउनु भएको छ। अहिले राजनीतितिर मोडिनु भएको छ। तबरेजजी आज जसपाको सचिव हुनुहुन्छ। नरेशजी बित्दाखेरि उहाँले पनि म यो कोषमा केही सहयोग गर्छु भन्नुभएको थियो र अस्तिदेखि नै कुरा हुँदाखेरि मैले भनेको थिएँ कि सर, हामीले स्थापना दिवसमा पुरस्कार वितरण गर्छौँ, नरेशकै सम्झनामा गर्छौँ, त्यही दिन हस्तान्तरण गरिदिनु भयो भने त्यही कार्यक्रमको मा राम्रो हुन्छ भनेर भनेका थियौँ। आज उहाँ हामी बिच सहभागी हुनुभएको छ। म तबरेज आलमज्यूलाई उहाँले घोषणा गरेको चेक हस्तान्तरण गरिदिनका लागि अनुरोध गर्दछु। तिनजना मिलेर अनि त्यो 50,000 पुरस्कार रकम पुर्याउने स्थिति छ। हामीले त्यो पुरस्कारका लागि पनि एउटा अक्षय कोष नै स्थापना गरेर ताकि भोलि त्यो पुरस्कारको रकम कहाँबाट आउँछ।